नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पहिलो चरणको संवाद यात्रा गरिसकेका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको दोस्रो चरणको संवाद यात्रा बिहिबार बिहान नवलपरासीको गौरीगञ्जबाट सुरु भएको छ। गत माघ 23मा स्थगित भएको संवाद यात्रा महामन्त्री थापाले बिहिबारबाट सुरु गरेका हुन्। 13 माघबाट इलामबाट सुरु भएको संवाद यात्रा कांग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधनपछि स्थगित गरिएको थियो। बिहिबार स्थानीय चोकमा रहेको बीपी कोइरालाको प्रतिमामा माल्यार्पण गरेर थापाले संवाद यात्रा सुरु गरेका हुन्। दोस्रो चरणको संवाद यात्रा बिहिबार, शुक्रबार र शनिबार नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँकेका विभिन्न ठाउँहरूमा हुने बताइएको छ। महामन्त्री थापाले संवाद यात्रामा स्थानीयसँग छलफल गर्ने र उनीहरूका समस्याहरू सुन्ने गरेका छन्। यात्राका क्रममा आफूले बोल्ने भन्दा पनि स्थानीयका कुरा सुन्ने, विकास निर्माणका कार्यहरूको निरीक्षण गर्ने, स्थानीयको घर दैलोमा पुग्ने थापाको योजना रहेको छ। थापा नेतृत्वको संवाद यात्रा टोलीले 16 गते नै कपिलवस्तुको लबनी, जिल्ला पार्टी कार्यालय, महाराजगञ्जको पालिका कार्यालय हुँदै चन्द्रौटासम्म संवाद गर्नेछन्। त्यसैगरी 17 गते बिहान दाङको गोबरडिहामा थारू संवादबाट सुरु हुने संवाद यात्रा जङ्गहवा हुँदै बाँके प्रस्थान गर्नेछ। बाँकेमा उनले 17 गते सिक्टा सिँचाइ आयोजनाको अवलोकन गर्ने र फतेपुरमा जनसंवाद गर्ने कार्यक्रम तय भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका युवा नेता गगन थापाले दोस्रो चरणको संवाद यात्रा सुरु गरेका छन्। उनले संवाद यात्राको पहिलो दिन नै यसै परीक्षा दिन आँटेका परीक्षा विद्यार्थीहरूलाई भेटेर मनोबल उच्च बनाइदिएका छन्। उनको यो हरकतले युवाहरू भने अति उत्साहित भएका छन्।
दोस्रो चरणको संवाद यात्रामा छन् नेपाली कांग्रेसका महामन्त्री गगन थापा। चैतको 15 गतेदेखि 17 गतेसम्म नवलपरासीबाट पसेर बाँकेबाट निस्कने उनको पूर्वनिर्धारित कार्यक्रम नै थियो। उनले गत साता नै यो संवाद यात्राको तालिका सार्वजनिक गरेका थिए। उनको यो यात्रा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँकेका विभिन्न स्थानमा पुगेर प्रत्यक्ष संवाद गरेर सम्पन्न हुनेछ। उनले नै भनेका छन्, अब हाम्रो भेट र भलाकुसारी तपाईकै ठाउँमा हुनेछ। आफू हिँड्ने समय, मिति र स्थान समेत खुलाएका गगन थापाले चैतको 15 गतेबाट यात्रा आरम्भ गरे। बिहानको मौसम चिसो थियो र पानी परिरहेको थियो, तर यही दिनबाट देशभरका 5 लाख बालबालिकाको एसईई परीक्षा दिन थालेका छन्। अबको नेपाली कांग्रेस कस्तो, तपाईले भोगेका समस्या कस्ता, यो देशमा युवा किन बस्न चाहँदैनन् जस्ता प्रश्नको उत्तर खोज्न हिँडेका थापा चैतको चिसो बिहान नवलपरासीको एक विद्यालयमा पुगे। सरकारी विद्यालयमा परीक्षा दिन पुगेका विद्यार्थीलाई लामबद्ध पारेर उनले विद्यार्थीको मनोबल बढाए। आफूले सधैँ देखिरहेका युवा ऊर्जावान नेतालाई सामुन्ने देखेका विद्यार्थीहरू उत्साहित भएका थिए र थापाले संक्षिप्त सम्बोधन गरेर विद्यार्थीको यसरी मनोबल बढाए।
त्यसैले एसईई परीक्षामा त्यत्रो ठुलो डर, यो परीक्षा यो मेरो लागि जिन्दगीको यो, कसैले आइरोन गेटो भन्छ, कसैले के भन्छ, त्यो केही पनि होइन भन्ने मनबाट निकालेर जसरी 8को एक्जाम दिनुभयो, 9को दिनुभयो, त्योभन्दा अगाडि एक्जाम दिनुभयो, त्यस्तै सोचेर फ्रिली केही मनमा भएको सबै डर निकालेर त्यहाँभित्र पस्दै गर्दा डर निकालिदिनुहोस्। सबैको मनबाट डर निकाल्नुभयो भने तपाईँहरूले परीक्षालाई जित्नुहुन्छ। यति हामीले अनुभव गरेर आएको कुरा यति नै हो। र योभन्दा अगाडि लामो यात्रा छ, यति धेरै परीक्षाहरू दिनुपर्नेछ, जिन्दगीभर परीक्षाहरू हुन्छ। परीक्षालाई फेस गर्ने भनेको नडराइकन फेस गर्ने हो। यति कुरा गर्नुभयो भने तपाईँहरूले आजको परीक्षा उत्कृष्ट गर्नुहुन्छ।
त्यसो त उनी पार्टी कार्यकर्तासँग र आम युवाहरूसँग संवादको लागि तराई झरेका हुन्। पुराना पार्टीप्रति युवा पुस्ता र आम जनताको निराशा चिर्ने उपाय खोज्न हिँडेका थापा अचानक विद्यालय छिरेर सबैभन्दा पहिला तनावमा रहेका विद्यार्थीको मनोबल बढाए। उनको यो क्रियाकलापले नेताहरूले बकमफुसे भाषण मात्र गर्छन् र आम मानिसका समस्या बुझ्दैनन्, तिनलाई भेट्दैनन्, भुइँतहका मानिसको समस्या बुझ्नै चाहँदैनन् भन्ने आम आरोपमा थोरै भए पनि मलम लागेको छ। हुन त थापाले विद्यालयमा परीक्षा दिन ठिक्क परेका विद्यार्थीलाई सम्बोधन गर्दैमा केही हुने त होइन, तर उनले परीक्षाको तनावमा रहेका विद्यार्थीमाझ उपस्थित भएर हौसला बढाउन भने पक्कै पनि विद्यार्थीको मनोबल बढ्ने देखिन्छ। कुनै बेला गणेशमान सिंहले भनेका थिए, प्रजातन्त्र भनेको जनताको घर घरमा गएर भात पकाइदिने व्यवस्था होइन, तर जनतालाई सुख चयनसँग बस्ने र आफ्नो काम गर्न सहज वातावरण बनाइदिने व्यवस्था हो। नेताले जनताको घर दैलोमा पुगेर घाँस काट्ने वा भैँसी चराइदिने होइन, बरु उनीहरूले चाहेका काम गर्न खोज्दा सहज वातावरण बनाउने र तपाईहरूको दुःखमा हामी छौँ भनेर ढाडस दिने हो। गगनले यही काम गरेका छन्। पहिलो चरणको संवाद यात्रा माघ 13 गते मेची पुलबाट सुरु भएर माघ 22 गते नवलपरासीको गोपीगञ्जमा पुगेर सम्पन्न भएको थियो।
दर्शकवृन्द, यता विगतको सत्ता पक्षीय दल नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छ। सत्ता टिकाउन अनेक प्रयास गरेका कांग्रेस नेताहरू यति बेला सत्ताको दोस्रो इनिङ सुरु गर्दै गरेका रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति बढी खनिएका छन्। अहिले सदनदेखि सार्वजनिक फोरममै कांग्रेसका महामन्त्री गगन कुमार थापा र रवि लामिछानेको जोहारी चल्दैछ। आशा र भरोसा गरिएका दुई युवा नेताले एक अर्काका वर्ग दुश्मन जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्।
मंगलबार सार्वजनिक मञ्चबाट कांग्रेस महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हावी हुन थालेको टिप्पणी गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग राजनीतिक टसल बढ्दै गएका बेला कांग्रेस महामन्त्री थापाको यो टिप्पणी उनी लक्षित नै थियो। गति र मति दुवै बिग्रिएकाहरूले भ्रमको खेती गरिरहेको भन्दै कांग्रेस महामन्त्री गगनले कांग्रेसमा गति र मति दुवै भएका, देशलाई निकास दिन सक्ने, जनताका चाहना भावना बुझ्न सक्ने पात्रको खाँचो औल्याएका थिए। रविको लोकप्रियता सत्ता राजनीतिको चलाख्याई देखेर छटपटाएका गगनले रविलाई खुइल्याउनुसम्म खुइल्याउने प्रयास सार्वजनिक मञ्चबाट गरे।
योग्यताका निम्ति चाहिँ आफूले प्रयत्न गर्ने मानिसहरू झन् बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो।
कांग्रेस महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै व्यक्त गरेको अभिव्यक्तिमा धेरैले चासो राखेका छन्। सार्वजनिक रूपमै एक अर्कालाई खुइल्याउने गरी आरोप प्रत्यारोपमा उत्रिएका गगन अनि रविको शैलीले युवा पुस्तालाई पिरोलिरहेको छ। युवाहरूले सुझबुझको राजनीति गर्नुपर्नेमा उही पुराना बुढापाका नेताहरूकै शैली र प्रवृत्ति देखाउन थालेको भन्दै नागरिक स्तरमा बहस हुन थालेको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका आरोपित उपप्रधान तथा गृहमन्त्री हुन नसक्ने अडान लिँदै आएको छ। लामिछानेमाथि छानबिन आयोग बनाएर अनुसन्धान हुनुपर्ने पक्षमा कांग्रेस महामन्त्री थापा अलि बढी नै खरो रूपमा प्रस्तुत भइरहेका छन्। रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेले भने आफूमाथि लागेका आरोपहरू निराधार रहेको दावी गर्दै अब भ्रष्ट ठग तस्करहरूलाई एक एक गर्दै ठेगान लगाएर जवाफ दिने जवाफ फर्काइरहेका छन्। उनको अभिव्यक्ति काङ्ग्रेसका विवादित नेता लक्षित देखिएको छ, जुन कुराको संकेत सीआईबी मार्फत काङ्ग्रेस सांसद विनोद चौधरीलाई बयान गराएर आफै प्रष्ट पारिएको छ।
कहिलेकाहीँ गलत कुरा पटक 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 भनिरह्यो भने के हुन्छ भने त्यो सही हुन्छ कि भन्ने एउटा थ्योरी हुन्छ। त्यो थ्योरी लागेको जसलाई एउटा कथा सुनिएको थियो नि, काँधमा एउटा खसी कि बाख्रा खसी बोकेर हिँडिरहेको मान्छे, अनि त्यो मैले कथा नै हो है यो, फेरि अन्यथा नलिनु, अब त्यस्तै परेछ संयोग, अब त्यो होइन है मेरो। त्यो काँधमा बोकेर गएकोलाई के भने नि, त्यो केही ठगहरू मिलेर बाटोमा त्यो खसी खान पाउला भनेर, ए यो कुकुर बोकेर कहाँ गएको हँ भनेर भन्छन् नि, सहकारी ठग भने त्यही भनिरहेछ। कहाँ छु सदस्य म, यो मुद्दा छ त्यहाँ कहाँ गयो? फेरि सब जुडिसियरी कुरामा यो कन्डेम अफ कोर्ट हुन्छ कि हुँदैन, अदालतमा भएको त्यो मुद्दा जहाँ मेरो नाम पनि छैन, जहाँ कसैले बयानमा मेरो नाम उपलब्ध पनि छैन, न म त्यो सहकारीको सदस्य, म न त्यो सहकारीको सञ्चालक, न त्यसको खातावाला, न पैसा लिएको छु, न निवेदन दिएर ऋण लिएको छु, न ऋण मेरो नाममा छ।
विगतमा काङ्ग्रेसका नेताहरूले केही नजानेको तर सबै जाने जस्तो गर्नु परेको भन्दै खरो टिप्पणी गरेका रविले गगनको अभिव्यक्तिमा भने कडा प्रतिवाद गरेका छैनन्। उनले अनावश्यक मुद्दा किचोलेर राजनीतिक बेइमानी नगर्न सुझाव दिएका छन्। गगन रविको आरोप प्रत्यारोप पनि जुहारी कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र गृहमन्त्री रवि लामिछानेबीच एक अर्काका दुश्मन जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्। उनीहरूबीच अहिले सदनदेखि संसदसम्म एक अर्काबीच खरो रूपमा जुहारी चल्दैछ। गृहमन्त्री रवि लामिछानेमाथि राजीनामा गर्न चौतर्फी दबाव बढिरहेको छ। लामिछाने विरुद्धको सहकारी घोटालाको निष्पक्ष एवं प्रभावकारी छानबिन गर्न माग पनि भइरहेको छ। गृहमन्त्री लामिछानेको संलग्नताका तथ्यहरू सार्वजनिक भइसकेकाले नैतिक रूपमा मार्ग प्रशस्त राजीनामा गर्नुपर्ने मागहरू उठिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध आक्रामक छ। सहकारी ठगी प्रकरणमा नाम मुछिएको भन्दै काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।